हेलो गाइस, सोनाम ल्होछारको सबैलाई शुभकामना छ। र काँकरभिट्टा यहाँ चाहिँ गुम्बामा चाहिँ हेभी ल्होछारको कार्यक्रम भइरहेको छ। यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरहरू, भिड छ, उता कार्यक्रम भइरहेछ। यो ब्रिजमा डेकोरेसन गरेको छ। यहाँ फोटो खिच्नेहरूको भिड छ, टिकटक बनाउनेको भिड छ। यहाँ डान्सको लागि यहाँ सल्लाह हुँदैछ।
TikTok after 1 years back again in same place.
ल ल ल, यता पनि अब फोटोसोटो हुन आँट्यो है।
औचित्यमाथि प्रकाश गरिदिनु भएकोमा फेरि पनि म आसन ग्रहणतर्फ लैजान चाहन्छु हजुरहरूलाई। यसै गरी अतिथिमा मगर समाजको अध्यक्ष श्री रुपेश मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नभ्याए पनि अब यही कार्यक्रम मार्फत धेरै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अब म चाँडै नै काठमाडौँ जाँदैछु, त्यो जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
मलाई रुनु पो मन लाग्यो है, डिएससी साहब जानुहुँदैछ काठमाडौँ। धन्यवाद।
र मेरो गरिबीको दिनहरू
हेलो गाइस, आज सोनाम ल्होछार परेको हुँदा कार्यक्रम भव्य भइरहेको छ।
आदिवासी जनजातिहरूको अधिकारको निम्ति मैले 18 वर्ष खर्चिएछ। र म आज यो मञ्चबाट म आफै पनि राजनीतिक एउटा दलबाट उम्मेद्वार बन्न गइरहेको छु।
पछाडि बहिनीहरू रहेछ। हजुर हजुर।
नोमिनेसन भोलि छ, आज निर्वाचन आयोगले बोलाएको छ 2 बजे।
अहिले चाहिँ म हजुरहरूको जोजोको भ्लगमा आइसकेको छु र मलाई आशा छ हजुर सम्पूर्णलाई हाम्रो जोजोको भ्लगलाई माया गरिदिनु हुनेछ भनेर।
पञ्चशीलको सिद्धान्तमा आधारित बुद्ध दर्शन छ, त्यसप्रति म आफै पनि प्रत्यक्ष रूपमा समावेश भएको मान्छे हो।
अनि आजको दिन चाहिँ हाम्रो तामाङहरूको एकदमै ठुलो महान चाड ल्होसार, सोनाम ल्होसारको हजुरहरूलाई एकदमै धेरै मुरी मुरी शुभकामना दिन चाहन्छु।
म आफै पनि विगतमा ध्यान गर्ने मान्छे हो र नेपालको इतिहासमा
संसारमा छरिएर रहनुभएको सम्पूर्ण हाम्रो तामाङ बुद्धिस्ट सोसाइटीमा बस्नुभएका अथवा नबस्नुभएकाहरू हजुर सम्पूर्णलाई ह्याप्पी सोनाम ल्होसार भन्न चाहन्छु।
सबैभन्दा धेर प्रताडित भएको जातिमध्ये तामाङ एउटा जाति हो। आदरणीय भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो इतिहास यदि तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले आफ्नो भविष्यको मार्ग उन्मुख हुनु तपाईँ अल्मलिनुहुन्छ।
अनि हाम्रो काँकरभिट्टामा चाहिँ यति धेरै ठुलो सोनाम ल्होसार हुन गइरहेको छ र हामी सबैजना रेडी भएर आइसकेको छौँ। अनि यतानिर हाम्रो जोजो पनि हुनुहुन्छ,
तपाईँहरूको बाजे बराजुहरूले यो देशमा भएको तामाङ।
एकदमै धेरै माया गरिदिनु होला।
भित्र कार्यक्रम भइरहेको छ। यहाँ बाहिर चाहिँ यसरी टिकटक भिडियोहरू बनाउँदैछ सबैजनाले। आजको दिन सबैजना खुसी छ, सबैजना यसरी नाच्दै टिकटक भिडियो बनाउँदै रमाइलो गर्दैछन्।
धेरै कुरा गर्न चाहन्न। वास्तवमा धेरै हामी तामाङ जातिको कुराहरू हामी गर्छौँ। इतिहासले वास्तवमा ठगेको, हामीलाई पछाडि पारेको, हेला गरेको जातिमा हामी पर्छौँ। तर त्यो भनेर हामीले सधैँ इतिहासलाई समातेर बसिराख्नु अब जरुरी छैन। अब नयाँ युगमा छौँ। तपाईँ हामी सबै युवावर्गलाई, म सबै साथीहरूलाई, युवा विशेष गरी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, अब हामी नकारात्मकताको पछाडि भाग्ने होइन, हिजोको अतीतलाई समाएर दुःखी हुने होइन, अबको वर्तमानलाई र उज्यालो भविष्यलाई देखेर त्यो सपना बनाएर अगाडि बढ्ने हो, सकारात्मक हुने हो। हाम्रो नेपालमा केही छैन, केही हुँदैन, हामी गरिब छौँ, हामी सक्यौँ, हामीबाट केही हुँदैन भन्ने भाष्य हिजोकोहरूले निर्माण गरेका हुन्। आजकोहरूले हामी सक्छौँ, हामी सामर्थ्यवान छौँ, हामी आजको युगको नयाँ मान्छे हौँ, हामी नयाँ बाटो कोर्न सक्षम छौँ भनेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश आज म यो 28औँ 62औँ सोनाम ल्होछारको यो मञ्चबाट दिन चाहन्छु। त्यसकारण सदैव सकारात्मक भएर अगाडि बढ्नुहोला। हामी सक्छौँ, वास्तवमा हामी सक्छौँ।